आदरणीय दर्शकवृन्द नमस्कार। नेपालकै इतिहासमा नेपालकै एउटा उदाहरणीय काम काठमाडौँको जुन टावर बन्दैछ त्यो अहिले युद्ध स्तरमा काम भइरहेको छ र विशेष गरी काठमाडौँ भ्यू टावर सम्पन्न गर्नको लागि मिग नेपाल अहिले निकै सक्रियताका साथ लागिरहेको छ। कसरी बन्दैछ काठमाडौँको भ्यू टावर भन्ने सन्दर्भमा अहिलेको नयाँ लेटेस्ट जानकारी अपडेट कुरा के छ भन्ने विषयमा हामी मिगका अध्यक्ष सुमन थापासँग हामी यो विशेष कुराकानी गर्दैछौँ। सुमन सर, स्वागत छ।
सर नमस्कार, धन्यवाद।
अहिले के छ, अहिले के भइरहेछ अहिले चाहिँ
हजुर, अहिले काठमाडौँ भ्यू टावरमा जुन हाम्रो कामको स्पिड यो पछिल्लो 3.5 महिनामा एकदम द्रुत गतिमा गइरहेको अवस्थाहरू छ र बाँकी भएको जुन पहिला आरसिसी वाल र पाइलिङको काममा लगभग लगभग मेन बिल्डिङमा चाहिँ तपाईँको आरसिसी वाल कम्प्लिट भइसक्यो र जुन पाइलिङ हाल्ने काम छ अब त्यसमा चाहिँ 15-16वटा पाइलिङ बाँकी छ। त्यो भनेको हाम्रो 2.5-3 दिनको काम हो। त्यो पछाडि चाहिँ अब हामी माटो खन्नतिर लाग्छौँ। माटो खनिसकेपछि 3 टा ऱ्याप गरिसकेपछि हाम्रो डिपिसी लेभल कम्प्लिट हुनेछ।
कहिले आउँछ त्यो डिभिजन, कहिले आउँछ, कहिले खासमा त्यो चाहिँ?
अब यस्तो किसिमको हुन्छ। अब यसमा जुन एउटा टार्गेटकै काममा चाहिँ हामीले गर्दाखेरि चैतको मसान्तभित्रमा चाहिँ हामीले काम सम्पन्न गर्ने तरिकाले काम अगाडि बढाएको कुराहरू हो। र कहिले कहिले पानी पऱ्यो यतातिर पऱ्यो भने त्यसले चाहिँ केही दिनहरू होइन लम्बिन सक्छ, तर हाम्रो टार्गेट चाहिँ चैतको मसान्तभित्रमा चाहिँ हामी डिपिसी लेभल ल्याउने तरिकाले चाहिँ कामहरू अगाडि बढाइरहेको कुराहरू छ।
हामीले तपाईँकै अन्तर्वार्ता योभन्दा केही महिना अगाडि हाल्यौँ, त्यसमा अधिकांश साथीहरूको कमेन्ट सुझाव सल्लाह चाहिँ अब 4-5 वर्षमा चाहिँ केही नगरेको अब के गर्छौ तिमी 1-1.5 वर्षमा भनेर चाहिँ साथीहरूले भन्नुभएको छ होइन।
हजुर
उहाँले विश्वास दिने आधार के छ हामीसँग चाहिँ?
हजुर। यस्तो मेन कुरो भनेको सबभन्दा पहिला प्रविधिको बारेमा हामीलाई जानकारी भएन भने हामीले जे चिज पनि असम्भव देखिने कुराहरू हो होइन। जबकि म आफ्नो कक्षा पढ्दाखेरि कुनै एउटा मेरो मित बाबाले कोरिया गएर आउनुभएको थियो, उहाँले चाहिँ एउटा मोबाइल अब यस्तो आउँदैछ, एउटा यस्तो किसिमको चिज आउँदैछ जहाँ चाहिँ मान्छेको भिडियो हेरेर चाहिँ हेर्न सकिन्छ भन्ने कुराको यहाँ बोलिराखेको छ, मान्छेले भिडियो हेर्न सकिन्छ भन्ने कुरा गर्दाखेरि मलाई चाहिँ यो अनावश्यक गफ लाग्यो भन्ने कुराहरूको लागि चाहिँ मेरो पनि कन्सर्नमा आएको कुराहरू। तर जब म 2011 सालमा हङकङ गएँ, म आज हङकङदेखि आएर नेपालमा एउटा के चिज निर्माण गर्नुपर्छ, नेपाल विकासको निम्ति सरकारको मात्रै होइन हामी जनताको पनि उत्तिकै भूमिका हुनुपर्छ भन्ने तरिकाले एउटा टिम लिड गरेर जब नेपालमा आउँदैछु र हङकङमा हाम्रो यति धेरै बिजनेसहरू हामीले सेटअप गर्दैछौँ र कन्टिन्यू चलाइराखेको छ। त्यो आउँदाखेरि त्यहाँ गइसकेपछि अब त्यहाँको गगनचुम्बी त्यति धेरै बिल्डिङहरूमा म आफैले पनि काम गरिराखेको छु, भित्रको टनलहरूमा काम गरिराखेको छु। र म हङकङ जानुभन्दा अगाडि व्यक्तिहरूले जस्तै त्यहाँभित्र टनल हिँड्छ, समुद्रमाथि पुल हुन्छ भन्दाखेरि मलाई पनि विश्वास लाग्थेन के गफ लाग्यो भन्ने कुराहरू हुन्छ। तर त्यहाँ गएर जुन एउटा कम्पेरी रूपमा नेपाल एउटा विकास अगाडि बढ्नको लागि के कुरा हो भन्ने कुराको हामीलाई पनि एउटा जिज्ञासा लागिरहेको हुन्छ र नेपाल कसरी बनाउन सकिन्छ भन्ने कुरा जाँदाखेरि त्यहाँको त्यति ठुल्ठुलो बिल्डिङहरू तपाईँको सम्भवतः 2 दिन 3 दिनमा चाहिँ तपाईँको एक धरान एक तलाको रूपमा त्यसरी गइरहेको कुराहरू हुन्छ। अब हामीले हङकङ र चाइनासँग कम्पेयर त नगरौँ, तर नेपालको प्रविधि हामीले यति मात्रै विश्वास छ कि अब हामीले डिपिसी लेभलमा फाउन्डेसनको काम सबभन्दा लामो समय लाग्ने भनेको फाउन्डेसनको काम हो। फाउन्डेसनको काममा पनि ठुलो मेसिनले गर्ने काम चाहिँ सबभन्दा लङ टाइम लाग्छ, किनभने मेसिन पनि डिपेन्ड हुन्छ। अब त्यो काम सकिसकेपछि हाम्रो म्यानुअली र स्पेसली मान्छेको मेन पावरले बनाउने काम भएको कारणले गर्दाखेरि जब हामीले 13 मिटर माटो खन्छ हामी ढलान मात्रै गरेर जाने कारणले गर्दाखेरि चाहिँ र एक महिनामा हाम्रो एटलिस्ट टार्गेट चाहिँ पाँचवटा ढलान हो, तर त्यसमा पनि हामी नजाउँ गर्दाखेरि महिनाको हामीले 4वटा मात्रै ढलान गरे पनि हामी यो समयभित्रमा चाहिँ कम्प्लिट गर्ने एकदम ढुक्क छौँ हामी।
अब धेरैको सुझाव सल्लाह थियो हाम्रो अन्तर्वार्तामा पनि, किन मिग नेपाल चाहिँ किन काठमाडौँ धरानतिर भ्युटारतिर लाग्यो, किन लाग्यो? यसले त छुट्टै यति धेरै तपाईँको 20% लगभग 80 करोड हुन्छ, यसले त धरान धनकुटा अथवा भुटन पाल्पामा ठुलै आफ्नो छुट्टै एउटा संरचना बनाए हुन्थ्यो भन्ने सुझावहरू पनि छ। त्यो विषय के भन्नु?
अब मेनली यस्तो छ, अब जस्तै संसार आज त्यति माथि पुगिसक्दाखेरि तपाईँको जस्तै एयरबस कम्पनी हेर्नुहोस्, एयरबस कम्पनी कुन रूपमा आएको कम्पनी हो र आज संसारमा के तल्का पिट्दैछ, ठुल्ठुलो जहाज यात्रुवाहक जहाजहरू जुन बनाउने कम्पनी कहाँको त्यसको हिस्ट्रीहरू हामीले हेरौँ। एउटा कुरामा के कुरामा जान्छ भन्दाखेरि जस्तै मिगले why भ्यू टावर किन चुज गर्यो त? अरू चिजहरूमा जस्तै यो सल्लाहहरू हामीलाई पनि आउँछ कि जस्तै मिगले जग्गा किनेर आफ्नै ओन बनाए हुन्थ्यो, अनि मिगले हाइड्रो पावर बनाए हुन्थ्यो, मिगले चाहिँ यस्तो गरे हुन्थ्यो, त्यो नानाथरी कुराहरू आउँछ। किनभने हामीले जुन चिजहरू प्रकट गर्ने हो, जति चिजहरू आफूसँग छ त्यो चिज नै भन्ने कुराहरू हामीले देखेको र भएको चिजलाई दर्शन गर्ने कुराहरू मात्रै हो। तर अब हामीले मिगले गर्नुको कारण यसमा हो योभन्दा अगाडि हाम्रो धेरै प्लानहरू छ र पछि कन्टिन्यू जान्छ। जस्तै हामीले यहाँ कृषि सम्बन्धी कामको लागि एउटा देशमा कृषि प्रधान देश भन्छ, देशमा जुन अहिले आएर खाद्यान्न अरूबाट ओसार्नु पर्ने कुराहरू छ। इन्डियाबाट तपाईँको चेक गर्नुहोस् कि तपाईँको 15-16 अर्बको चामल देशमा भित्र राखेको अवस्थाहरू छ, फलफुलहरू त्यतिकै मात्रामा, मासु त्यतिकै मात्रामा। भनेपछि हामी अरू अरू काममा जस्तै रिसोर्ट टुरिज्म सेक्टरमादेखि लिएर अरू फाइनेन्सियल सेक्टरमादेखि लिएर कृषि सम्बन्धी काममा हामी लाग्ने नै हो। पहिलाको प्लान हामी त्यसैमै थियौँ, तर भ्यू टावर प्रोजेक्ट हामीमाझ आइसकेपछि एउटा नागरिकको हैसियतले हामीले कुनै हाम्रो एउटा मात्र ओनरसिपमा 100% खोज्नुभन्दा कुनै एउटा जोइनमा भए पनि हामीले एउटा देशकै विकासको निम्ति उदाहरणीय काम गर्न सकिन्छ भने त्यसको लागि किन नगर्ने। र अर्को कुरा भनेको इन्भेस्ट भनेको मान्छेले गर्ने भनेको सबभन्दा ठुलो कुरा भनेको एक्सपेक्टेसन आशाको कुराहरूमा हो। र हामीले यसमा इन्भेस्ट गर्दाखेरि छिटो धेरै र लङ टर्मसम्म पनि आउने हाम्रो ग्यारेन्टेड भएको कारणले गर्दाखेरि हामी यसमा चाहिँ लाग्ने कारण त्यो कुरा हो। मेनली भनेको अब हामीले काम गर्दाखेरि एउटा उदाहरणीय काम सम्पन्न गर्दाखेरि देशको लागि पनि यो इज्जत बनोस् भन्ने तरिकाले चाहिँ हामी यसमा लाग्नु कारण मेनली त्यो कुरा चाहिँ आउँछ। हजुर,
अब बन्ने कुरामा र बनेपछिको कुरामा चाहिँ अब जम्मा तपाईँहरूको मिगको 20% छ। यी 20%हरू त कहाँ पुग्छन्, कहाँ पुग्छन्, कहाँ घुन पिसे जस्तै पिसिन्छन् भन्ने कुरा आइरहेको छ। यो विषयमा के हुन्छ के खासमा?
होइन, यो कुरामा स्पेसली अब नेपाल एउटा स्पेस के भन्छ बहुमतको आधारमा चल्ने देश भनेर चिनिन्छ। तर पनि एउटा कुरामा हामी के कुरामा प्र्याक्टिकल गर्नुपर्छ र अब के जाँदैछ भन्दाखेरि जस्तै एउटा परिवारभित्रमा होइन सानो बच्चाको जति अधिकार हुन्छ, ठुलो मान्छेको जति अधिकार हुन्छ भन्ने कुरा अधिकारमा समानान्तर हुने कुराहरू होइन। पहिला सपोज भने तपाईँसँग एउटा ओन सम्पत्ति थियो भने तपाईँ आफै गएर बेच्न पाउनुहुन्थ्यो मालपोतमा, तर आज त्यो कन्डिसन छैन। तपाईँले आफ्नो छोराछोरीसँग स्वीकृति लिनुपर्छ या तपाईँले आफ्नो मिसेससँग स्वीकृति लिनुपर्ने कुराहरू हुन्छ। भनेपछि नेपालमा पनि एउटा कानुन के सम्हालिँदैछ, कानुनले एउटा जनताको एउटा समस्यामा परिसकेपछि सुदृढ गर्ने सिलसिलामा धेरै परिवर्तन गर्दै जाने कुराहरू। र अहिलेसम्ममा हामी केमा प्र्याक्टिकली गइरहेको छ भन्दाखेरि हो एकजना भए पनि बहुमत कुराहरू भन्ने उसको निर्णय लागू गर्नुपर्छ भन्ने कुरामा चाहिँ पहिलेदेखि चलेको कारणले गर्दा मान्छेले त्यो सोच्नु स्वाभाविक कुराहरू। तर यो कुरा होइन कि कसैको 50%, कसैको 30%, कसैको 20%, 20% चाहिँ बोल्नै नपाउने, अधिकार प्राप्त गर्न नपाउने होइन, कसैको चाहिँ 50% जे निर्णय गर्छ त्यो कुरा मान्नुपर्ने भन्ने कुरा अब नेपालमा पनि त्यो कुराहरू छैन। विदेशमा त यो झन् पहिल्यैदेखि कुराहरू हो र तपाईँको 99% एकातिर छ, तर तपाईँ कुनै जायज कुरा निर्णय गर्नको लागि छ भने 1%को पनि उत्तिकै भ्यालु कुराहरू हुन्छ। र यो कुरा नसोचे कि कसैसँग धेरै बहुमतको सेयर छ, मिगसँग कम छ भनेर मिगको सबै कुरा गरेर उनीहरूले चाहिँ पछि लखाउने गर्छ भन्ने कुरा चाहिँ हामी त्यसमा चाहिँ जानुहुन्न। किनभने एउटा पोजिटिभली जाने कुरामा, एउटा कानुनसम्म जाने कुराहरूमा चाहिँ 20% 50% हो। अलिकति इन्कमको आधारमा उहाँहरूले अब धेरै लाने कुरामा, किनभने लगानी र इन्कमको आधारमा त्यो रिलेटेड पाएको कुराहरू हो। तर यसरी 20%लाई चाहिँ पछि गएर निम्त्याउन पार्छ भन्ने कुरामा चाहिँ यो गलत सोचाइ हो। यसमा चाहिँ हामी बिल्कुल रूपमा क्लियर हुनु जरुरी छ यसमा।
अब हामी यो फागुनको अन्त्यतिर आइसकेका छौँ होइन, यो महिनामा अब लगानी गर्ने समय अवधि कति छ र कहिलेसम्म भनौँ न यो मिगमा चाहिँ कहिलेसम्म सेयर लगानी गर्ने समय छ खासमा?
हजुर, यस्तो छ। अब मेनली हामी काम गर्दै जाने सिलसिलामा हामीले टाइम फ्रेम हामीसँग त्यो कुरामा छैन कि मिगसँग भनेको मिगले लगानी गर्ने जुन अमाउन्ट छ, मिगले लगानी गर्ने जुन पैसा छ, त्यो बराबरको पैसासम्म मान्छेले चाहिँ लगानी गर्ने टाइम हुन्छ। र त्यो पैसा इभन हामीसँग भोलि भर्खर उठ्न पनि सक्छ, या त एक हप्ता लाग्न सक्छ, या एक महिना लाग्न सक्छ। त्यो कुराहरू भयो भने जस्तै अहिले मिगले कलेक्टिभ अमाउन्ट जुन टार्गेट राखेको थियो अहिलेसम्म तपाईँको 70% क्रस भइसकेको अवस्थाहरू छ। अब बाँकी भनेको हामीले लगभग 30%को लागि मात्रै अब हामी डेट गइरहेका छौँ। तर मिगको एउटा उद्देश्य के हो भन्दाखेरि अहिले आएर देशव्यापीदेखि नेसनल इन्टरनेसनल रूपमा यसरी जाँदै गर्दाखेरि मिगको उद्देश्य कसैसँग छ पैसा ल हाल्नुहोस् भन्नको लागि हामी गइरहेको छैनौँ, एउटा इन्फर्मेसनको लागि गइरहेको छौँ। मिगले यो प्रोजेक्ट ल्याइरहेको छ है, तपाईँ हामीसँग यदि तपाईँ इच्छुक हुनुहुन्छ भने सामेल हुनुहोस् होइन। र इन फ्युचरमा हामीले किनभने यो बिगिनिङ प्रोजेक्ट हो होइन, प्लानिङमा हाम्रो फ्युचरिङ प्लानहरू धेरै कुराहरू छ। तर त्यो कन्डिसनको कुराहरूमा मान्छेहरूले फेरि मिगले चाहिँ राम्रो प्रोजेक्ट पाउँदाखेरि गुपचुप गर्यो होइन, हामीले चाहिँ पाएन र अहिले चाहिँ यो प्रोजेक्टहरू लिएर आएको छ भन्ने कुराको लागि पनि हामी त्यो कुरा चाहिँ पहिले क्लियर गर्नुपर्छ भनेर अहिले हामी देशव्यापीदेखि लिएर जुनै पनि ठाउँमा अब यहाँ आउनुहोस् तपाईँले बुझाउन लागि भनेर हामी त्यहाँ गइरहेको छौँ होइन। भन्नुको अर्थ अब हामी सबैजना मान्छेलाई समानान्तर इन्फर्मेसन पुर्याउँ, अपर्च्युनिटी ग्र्याबको लागि सबैले समान अवसर दिउँ र जतिजना मान्छेले अन टाइम कुनै पनि अपर्च्युनिटी क्रिएट र ग्र्याब गर्ने भनेको टाइमिङ हुन्छ, त्यो टाइमभित्रमा कसै पनि मान्छे इच्छुक हुनुहुन्छ भने यसमा चाहिँ सामेल भएर अगाडि बढ्न सक्नुहुनेछ। यसमा चाहिँ हाम्रो टाइमिङभन्दा मेनली भनेको टार्गेट एमाउन्ट नै हो।
किन लगानी गर्ने त काठमाडौँ भ्यू टावरमा लगानी गर्ने किन, पैसा किन लगानी गर्ने, त्यसमा फाइदा हुन्छ भन्ने आधार चाहिँ के के छन् भने खासमा?
यस्तो छ, अब हामी कुनै पनि चिज गर्न खोज्दाखेरि सबभन्दा पहिला भनेको हामीले के एक्सर्साइज गर्ने भन्ने कुरामा जान्छ। लगानीमा तपाईँले सपोज मान्नु एउटा किनारा पसल बनाउनुहुन्छ, त्यो पनि एउटा इन्भेस्टमेन्ट हो। यदि कसैले एउटा वृक्षारोपण गर्छ त्यो पनि इन्भेस्टमेन्ट हो, किनभने पछि त्यहाँबाट फलको आशा भन्ने कुराहरू हुन्छ। र हामीले जस्तै फाइनेन्स गर्नु त्यो पनि इन्भेस्टमेन्ट लगानी हो। तर हामीले लगानी गर्ने सिलसिलामा हाम्रो परिश्रम कुन चिजमा हामीले युज गर्दैछ भन्ने कुरामा रिजल्ट त्यहाँबाट आउने कुरा हो।
काठमाडौँ भ्यू टावरमा मान्छेलाई लगानी गर्नको लागि र मिटले कुनै पनि हालतमा यो चाहिँ लगानी चाहिँ छुटाउनुहुन्न भनेर डिसिजन लिनुको कारण भनेको नराम्रो भन्ने हो भने काठमाडौँ भ्यू टावरको लगानीमा जुन एउटा हामीले पिएसपी मोडलको प्रोजेक्ट गर्दैछौँ, प्रब्लम सल्भ प्रडक्टको मोडल गर्दैछौँ र यो भनेको डिमान्डेड प्रोजेक्ट हो। यो मान्छेको चोइसको कुरा होइन, डिमान्डेड प्रोजेक्ट हो। डिमान्डेड प्रोजेक्टमा मान्छेको एउटा कुरामा डिमान्ड हुन्छ र त्यसको कस्ट भ्यालु बढी हुन्छ। भनेपछि हामीले लगानी गर्दाखेरि चाहिँ हामी अहिले आएर सपोज मानिलिउँ 100 रुपियाँ कसैले लगानी गरेको ठाउँमा कसैको 100 रुपियाँ पनि बिलाएर गएको छ, कसैले 100 रुपियाँको साम मात्रै भइरहेको छ, कसैले 100ले हजारौँ कमाइरहेको छ। लगानी त लगानी नै हो। भनेपछि हामीले कस्तो ठाउँमा लगानी गर्दैछ र त्योबाट रिटर्न के छ भन्ने कुराको सवालमा हेर्दाखेरि हामीले यहाँकै सबभन्दा ठुलो कुरामा छिटो रिटर्न पनि छ र लङ टर्मसम्म हाम्रो लगभग लगभग 30 वर्षसम्म हामीले यहाँबाट आम्दानी कन्टिन्यू रूपमा पाउने भएको कारणले गर्दाखेरि अब हामीले यसमा चाहिँ लगानी गर्न सुरक्षित प्लस राम्रो लागेर चाहिँ लगानीको सवालमा धेरै रिटर्न भएको कारणले गर्दाखेरि हामी यसमा लागि परेका हौँ। यसको लागि
भनेको एउटा मान्छेले लगानी गर्यो भने कसरी फाइदा पाउँछ त, चाहिँ रिटर्न कसरी हुन्छ?
यस्तो छ। अब स्पेसली लगानी गर्दाखेरि हाम्रो दुई किसिमको हामीले डिभाइड गरेका छौँ। जुन तरिकाले गर्दाखेरि चाहिँ हामीले जब डिबिसी लेभल कम्प्लिट हुन्छ हामीसँग दुईवटा अप्सनहरू हुन्छ। एउटा अप्सन भनेको हामीले ब्याङ्कबाट लोन लिएर जुन फाइनेन्स गरेर चाहिँ हामीले त्यो बिल्डिङ कम्प्लिट गर्न सकिन्छ भने डिबिसी लेभल आइसकेपछि हामीसँग भएको स्पेसहरू पनि हामीले सेल गर्न सक्छौँ। र हामी फाइनेन्सबाट लोन लिएर यदि बनायो भने इन्भेस्टरले एटलिस्ट आफ्नो रिटर्न लिनको सुरु गर्नको लागि 3 वर्ष वेट गर्नुपर्ने कुराहरू हुन्छ। तर हाम्रो समुदायलाई जुन अहिले हामीले लगानी गर्दैछ नेपालीहरूलाई त्यो वेट गर्न लागि निकै लामो समय लाग्छ। भएको कारणले गर्दाखेरि चाहिँ हामीले डिबिसी लेभल कम्प्लिट गरिसकेपछि तपाईँको हामीसँग भएको ग्राउन्डदेखि 8 तलाको स्पेस बेच्दाखेरि एउटा किसिमले रिटर्न हुन्छ। र अर्को लङ टर्म भनेको 9 देखि 32 तलाको भाडा, अनि त्यहाँदेखि चाहिँ माथि भ्यू हेर्न जानको लागि इन्कम, अनि तपाईँको एडभर्टाइजमेन्ट, अनि अर्को कुरा गर्दाखेरि त्यहाँको पार्किङकोदेखि लिएर बस टर्मिनलको गरेर त्यहाँको आम्दानीको चाहिँ हामीले अबको 30 वर्षसम्म त्यहाँबाट आउने आम्दानी लिन पाउने भएको कारणले गर्दाखेरि चाहिँ दुई किसिमले चाहिँ मान्छेले चाहिँ त्यहाँबाट रिटर्न पाउन सक्नेछ।
अब जस्तो काठमाडौँ जति पनि अब मलहरू छन्, जति पनि कम्प्लेक्सहरू छन् होइन, अथवा यस्ता ठुला अपार्टमेन्टहरू चाहिँ सबै घाटा गइरह भन्ने कुरा आइरहेछ। अब तपाईँहरूको यो भ्यू टावर कसरी नाफै नाफा हुनसक्छ होला, के छ खास?
यस्तो छ, मल ठलिनु ठुलो कुरा होइन। स्पेसली भनेको जस्तै आज हामी बुटोलमा छौँ, बुटोलको चिजमा पनि तपाईँको कुनै ठाउँको जग्गाको भ्यालु अर्को छ, अलि भित्र गयो अर्को छ भन्ने कुरा किन भने त्यहाँ त्यो ठाउँमासम्म रिच गर्नको लागि, त्यहाँ पुग्नको लागि माध्यम के छ भन्ने कुराको लागि सबभन्दा ठुलो कुरामा त्यसले चाहिँ असर गरिरहेको कुराहरू हुन्छ। जस्तै अरू मल र काठमाडौँ मलमा म सम्भवतः त्यहाँको काठमाडौँ मलको धेरै ठाउँमा मलमा पुगिरहेको छु। गर्दाखेरि कोही मल चाहिँ म्यानेजमेन्टको कारणले गर्दाखेरि चलिरहेको छैन होइन, मान्छेलाई अनावश्यक रूपमा त्यहाँ व्यवसाय गर्न चाहने कुराहरूलाई पनि एउटा कुरामा त्यहाँको म्यानेजमेन्ट टिम नै फाइट गरेर बसिरहेको छ भने त्यसमा धेरै टर्चरहरू हुन्छ। त्यो कारणले गर्दा केही मलहरू चाहिँ त्यसरी ब्याक भइरहेको देखिरहेको छु। तर अरू जुन जुन कुरामा म्यानेजमेन्ट राम्रो छ र ट्रान्सपोर्टेसन जुन एउटा मान्छे जान र निस्किनको लागि जुन राम्रो किसिमको छ, मान्छे जाँदाखेरि पार्किङको जुन राम्रो किसिमको अब ठाउँ छ, गइसकेपछि जानको लागि कतिको सुइटेबल ठाउँ छ त्योसँग गरेर हेर्ने भने जुन राम्रो जुन अब त्यसको लागि पार्किङदेखि लिएर जान आउन ट्रान्सपोर्टेसनको राम्रो फेसिलिटी भएको मलहरू चाहिँ त्यस्तो समस्या त्यो कुराहरू चाहिँ छैन। र डाइरेक्टली एउटा हेर्ने भने जस्तै काठमाडौँ भित्र जुन एउटा रत्न पार्कमा बन्दैछ त्यो भने काठमाडौँको मुटु नै भन्दा अब फरक नपर्ला होइन। त्यहाँ जान आउनको लागि मान्छेले जुन एउटा कम्फर्टेबल फिल गरिरहेको हुन्छ त्यो चिजभित्र कुनैतिर उतातिर गएर फिल गर्दैन नि त। जस्तै अब टावरहरूको नाम त झन् कुनै कुनै टावरमा हामी त्यहाँ जाँदाखेरि पार्किङ छिराउनै गाह्रो छ त्यहाँ होइन। कुन कुन टावरमा जाँदाखेरि गइसकेपछि पाउने सम्भावना नै छैन। जस्तो हामी विशाल बजारतिर गयौँ, त्यहाँ टार्गेट गरेर लियो लियो त्यहाँ गइसकेपछि पार्किङ नपाएर 4 घन्टासम्म डुल्नुपर्ने अवस्थाहरू हामीले भोगिरहेको कुराहरू होइन। भएको कारणले एउटा स्पेसमा भोलि पर्सि पार्किङको लागि राम्रो पनि छ र पब्लिक जुन अब भेहिकल्सहरू जुन पब्लिक गाडीहरू पनि छ त्यहाँ चाहिँ मेन 17वटा ठाउँमा जानको लागि त्यहीँबाट बसको टर्मिनल पोइन्ट पनि हुन्छ। गर्दाखेरि सर्वसाधारण पनि मान्छेले आएर पब्लिक ट्रान्सपोर्ट युज गर्ने मान्छेले पनि त्यहाँ इजी हुने भयो आउनको लागि र एउटै बिल्डिङभित्रमा तपाईँको सम्पूर्ण चिजहरूको फेसिलिटी लिएर जान पाउने कुराहरू भयो भने जुन प्राइभेट कारहरू आफूसँग साधन भएको मान्छेहरूलाई पनि आएर तपाईँको इजी तरिकाले पार्किङ राखेर चाहिँ तपाईँको त्यहाँ बच्चा खेलाउनेदेखि लिएर तपाईँको सपिङ गर्नेदेखि लिएर इन्टरटेनमेन्ट गर्नेदेखि लिएर त्यहाँको चाहिँ अब ब्याङ्किङ सेक्टरदेखि लिएर सम्पूर्ण चिजको फेसिलिटी त्योभित्र भएको कारणले गर्दाखेरि मान्छेको मैले अघि भने यो डिमान्डेड एउटा प्रोजेक्ट भन्छ। आइसकेपछि मान्छे जान र आउन मात्र नभइकन त्यहाँ गइसकेपछि के के चिज पाउँछ भन्ने कुराको लागि पनि निर्भर भएको कारणले गर्दाखेरि यी चिजहरू यो भित्र इन्क्लुड भएको कारणले गर्दाखेरि अरू बिल्डिङ हाम्रो बिल्डिङमा चाहिँ यो फरक कुराहरू चाहिँ हुन्छ।
अब 5-6 वर्षदेखि नबनेर आएको यो भ्यू टावर तपाईँहरूले अब 2 वर्षमा 2020मा चाहिँ सम्पन्न गर्छु भनिरहनु भएको छ होइन, कसरी बन्ला, के सम्भव छ होला भनेर भन्ने बेला के भन्नु?
हजुर, अब यस्तो छ, डाइरेक्टली यदि हेर्ने हो भने अहिलेसम्म जुन अब हामी ग्राउन्डमा डाइरेक्टली हेर्न जाने हो भने त्यहाँ के पनि देखिन्न क्या, होइन। त्यस मैले अघि भनेको कुरामा जस्तै आरसिसी वाल हाल्नको लागि तपाईँको त्यहाँबाट माटो निकाल्नु पऱ्यो, 30 मिटरको केज हाल्नु पऱ्यो, होइन, 5.5 मिटरको केज हुन्छ लामो, होइन, र 30 मिटरको अग्लो हुन्छ, गरेर त्यहाँ कङ्क्रिट गर्नु पऱ्यो। त्यो बनाउनको लागि अहिलेसम्मको हाम्रो भिटर प्रोजेक्टमा काम भनेको डिपेन्ड जम्मा दुईवटा मेसिनमा थियो है, एउटाले पाइलिङ गर्ने अनि अर्कोले चाहिँ आरसिसी वाल हाल्ने। र आरसिसी वाल मेन बिल्डिङभित्रमा अहिले सकिसकेको सम्पन्न भइसकेको अवस्था छ र पाइलिङ पनि तपाईँको अलमोस्ट त्यो भित्रको सबै पाइलिङहरू सकिसक्यो तपाईँको, होइन। गरेर चाहिँ तपाईँको लगभग 600वटा बढी भनौँ पाइलिङ सकिसकेको अवस्था 1000 डायमिटरको, होइन। बाँकी जुन मेन बिल्डिङभित्र पर्ने चिजहरू अब सकिसकेपछि अब हामीले माटो खनेर ऱ्यापिङ लाने कुराहरू हो। गर्दाखेरि पहिला हामीले एउटा पाइल दिनमा तपाईँको एउटा पाइल त्यत्रो पाइलमा जस्तै एउटा पाइल हाल्नु पऱ्यो भने एटलिस्ट 2 दिन वेट, 2 दिनसम्म लाग्थ्यो, त्यसमा माटो खन्नु पऱ्यो सबै यता गर्दाखेरि चाहिँ 22-28 घन्टासम्म लागेको कुराहरू छ। तर अब हाम्रो जुन ऱ्याप जुन के भन्छ ढलान छ नि त, होइन, गर्दाखेरि चाहिँ तपाईँको त्यसमा चाहिँ एउटा म्यानुअली वर्क भएको कारणले गर्दाखेरि त्यतिखेर एउटा मेसिन बिग्रियो भने हामीले 3 हप्तासम्म वेट गरेर बसेको रेकर्डहरू पनि छ। तर अब पछाडिको काममा चाहिँ जस्तै माटो खन्ने काममा स्क्याभेटर एउटा बिग्रिएर अर्को तुरुन्तै ल्याउन सकिन्छ, तर अहिले जुन एउटा बिजी मेसिनहरू, होइन, पाइलिङ गर्ने मेसिनहरू त एउटा सामान बिग्रियो भने इन्डियाबाट वेट गर्नुपर्ने अवस्था गर्दाखेरि काममा त्यसरी डिस्टर्ब पनि भइरहेको पहिले, होइन। र 5 वर्ष क्यालकुलेसन गर्दाखेरि हामीले डाइरेक्टली जस्तै यो क्वेसन मलाई पहिले पनि नआएको होइन, क्वेसन आयो कि जस्तै विदेशतिर त प्रोजेक्ट टाइममै सकिन्छ नि भन्ने कुराको धेरै मान्छेको एउटा कन्सेप्ट छ, विदेशी प्रडक्ट र विदेशी भनेपछि हामीलाई सबै चिज यो ठिक है भन्ने कुरा लाग्छ। तर यसले चाहिँ हङकङमा लगभग मैले 3-4वटा प्रोजेक्टमा काम गरेँ। 3-4वटा प्रोजेक्टमा काम गर्दाखेरि पनि कुनै पनि प्रोजेक्टहरू ठ्याक्कै तोकिएको टाइममा सकेको रेकर्डहरू चाहिँ छैन। जस्तै हङकङ जस्तो ठाउँमा प्रविधियुक्त त्यत्रो पैसा पेल्ने ठाउँमा पनि तपाईँको एउटा प्रोजेक्ट तपाईँको 7-7 वर्ष थेलेको अवस्था कुराहरू छ। तर हामी त्यतितिर नजाउँ, होइन। गर्दाखेरि भ्युटर प्रोजेक्ट 2071 साल फागुन 22 गते आफ्नो एउटा ग्लोबल टेन्डरबाट जितेर आउँदै गर्दाखेरि भ्युटर प्रोजेक्टमा काम के काम डिले भयो भन्ने कुरा हामीले सोचेको छैन, होइन। जस्तै काम सुरु गर्नुभन्दा अगाडि वैशाख 12 गते भूकम्प आइदियो, सोइल टेस्ट गर्न पठाउनु पऱ्यो, नक्सा चेन्जमा आउनु पऱ्यो, नक्सा चेन्जको रिजल्ट नआएसम्म तपाईँ काम सुरु गर्न मिल्ने कुराहरू भएन। अनि त्यहाँनिर सोइल टेस्टको रिजल्ट आइसकेपछि फेरि त्यहाँ काम गर्नको लागि तपाईँको जुन डिजाइन अनुसार अर्को सामान प्रिपेयर गर्नु पऱ्यो। गरेर जाँदाखेरि पहिलाको र पछाडिको नक्सा चेन्ज गर्दाखेरि भूकम्पले डिस्टर्ब त गर्यो गर्यो, अनि अर्को त्यो लगेर नाकाबन्दी भयो फेरि, होइन। त्यो समयको क्यालकुलेसन हामीले गरिरहेको छैनौँ, होइन। भएको कारणले गर्दाखेरि पहिला चाहिँ भूकम्प लगायत नाकाबन्दी लगायत अरू चिजले पनि डिस्टर्बहरू गर्दै गयो र तपाईँको डिजाइन परिवर्तनदेखि लिएर नक्सा परिवर्तनदेखि गर्दाखेरि टाइम वेस्ट भयो। तर अहिले भनेको तपाईँको स्मुथली काम गरेको अवस्था छ। अब त्यो चिजहरूमा चाहिँ अब एक्स्ट्रा नक्सा चाहिने कुराहरू भएन, होइन, डिजाइन चेन्ज हुने कुराहरू भएन र अरू चिजहरूको डिस्टर्बेन्स यतापट्टि भएन भने सपोज उदाहरण अब हामी 2 वर्षमा भ्याउँछौँ भनिरहेको छ, भूकम्प जस्तो या त दैव प्रकोप जस्तो चिजहरू हाम्रो हातमा छैन, होइन। इनकेस बिचमा आयो अरे त, होइन, नाकाबन्दी इनकेस भयो भने त फेरि अब 2 वर्षसम्म त हामीले सकिँदैन नि, होइन। भएको कारण त्यसरी डिस्टर्ब केले गर्यो भन्ने कुरामा रिलेटेड भएको कारणले गर्दाखेरि चाहिँ अब हामीले प्रोजेक्टको तारिकको सरसर्ती बग्न पायो भने सबै चिजहरू सम्भव हुने कुराहरू हो, होइन। इभन हामीले एउटा 4 कोठा घर बनाउँदाखेरि के चिजहरू डिस्टर्ब भयो भने त्यसले चाहिँ अब कम्प्लिट गर्न गाह्रो हुन्छ। तर त्योतिर हामी भन्दा मेनली हामीले सरल उपाय हेर्ने भने जस्तै अहिले बुटोलबाट काठमाडौँ जानको लागि कति किलोमिटर छ, होइन, 50 किलोमिटर रफ्तारमा गयो भने हामी बुटोल यतिमा पुग्छौँ, काठमाडौँ यतिमा पुग्छौँ भन्ने कुरा क्यालकुलेसन हामी गइरहेको हुन्छ। तर बिचमा गएर जाम पऱ्यो भने, तपाईँको पहिरो आयो भने त्यो चिजहरूको लागि त हामीले समयलाई, होइन, कसरी हेर्ने भन्ने कुराको रिलेटेड भएको कारणले गर्दाखेरि र अब हाम्रो मेनली त्यो मेसिन ठुलो मेसिनको काम सकेर म के भन्छ गाह्रो कामहरू सकिसकेको अवस्था छ। गर्दाखेरि 32वटा ढलान त हो नि, तपाईँको एक महिनाको 4वटा राख्नुहोस् न तपाईँले, होइन, कति कति महिना लाग्छ, होइन भन्ने कुरा गरेको छ। फिनिसिङ भनेको हाम्रो स्टिल फ्रेम हो, फेरि तपाईँको आरसिसी वाल हुँदैन यसमा, स्टिल फ्रेमले सर गऱ्यो त्यसमा चाहिँ सिसा टाँस्ने मात्र हो। भएको कारणले गर्दा काम सक्ने कुरामा चाहिँ केही दुई मतै छैन, मजाले ढुक्कले सकिन्छ।
अब तपाईँको 33 तलाको भवनको कुरा गर्दाखेरि ल मलाई भनिदिनु न सुमन थापाजी, यो 5 तलासम्म कहिले भन्छ, ल देखियो ल भ्यू टावर छ है भनेर देखिने कहिले भन्छ? 5 तला 6 तला कहिले भन्छ?
यो अब 5 तलामा चाहिँ हामीले लगभग असार साउन महिनाभित्रमा चाहिँ हामीले 5 तलादेखि 8 तलासम्म ल्याउने चाहिँ जुन योजना छ।
76 सालको।
हजुर, असार, हजुर, 76 सालको, होइन, किनभने तलको जुन ठुलो एरिया छ नि त्यसरी एउटा टार्गेटमा हाम्रो सबै कुराहरू छ, होइन।
गर्दा चाहिँ अब यो तपाईँले एउटा संरचना चाहिँ तपाईँले अब लगभग लगभग 2-3 हप्ता पछाडि जुन माटो खनेपछि देख्नुहुन्छ, अनि तल थप्लिएपछि अब मजाले देख्नुहुन्छ कि यो अब संरचना बल्ल ए हो रहेछ, काम त भएको रहेछ भन्ने कुरा चाहिँ बल्ल थाहा पाउनुहुन्छ। नत्र भने अहिलेको अवस्थामा हेर्ने भने अब जुन आरसिसी वाललाई पनि माटोले छोपेको छ, मुनिको पिलर पनि माटोले छोपेको छ, गर्दाखेरि यो दुई चारवटा मेसिन हलिराखेको छ भन्ने कुरा मात्रै भान हुन्छ। तर एक्ज्याक्टली त्यो भित्रको प्रोसिजर के हो होइन, यो कसरी बन्छ र यो पहिला त्यो गर्नुभन्दा अगाडिको चाहिँ के फाउन्डेसन क्रिएट गर्नुपर्छ भन्ने हो भने त्यो काम चाहिँ धेरै भएको अवस्था हो।
अब अन्त्यमा के भन्नुहुन्छ आम हाम्रो श्रोता दर्शक तपाईँ के भन्नुहुन्छ?
अब उहाँलाई चाहिँ एउटा एज अ नेपालीको नाताले म के आग्रह गर्न चाहन्छु भन्दाखेरि हामीले सरकारलाई मात्रै गाली गरेर नबसौँ, विकासको निम्ति जनता पनि जागौँ र अरू ठाउँको जनताहरू जागेर देशलाई जुन ठाउँमा पुर्याएको छौँ नेपालीहरू पनि जाग्यो भने सम्भव छ र त्यो चिज विकासको निम्ति हामीले पनि हातमाली कार्यक्रम गर्दैछौँ र सरकारलाई साथ दियौँ भन्ने कुरा नै अब हाम्रो चाहिँ मेन कुरा नै हो। त्यसको लागि हजुर धन्यवाद, thank you very much तपाईँलाई पनि।
समय दिनुभयो त्यसले धन्यवाद छ।
हजुर।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो मिगका अध्यक्ष सुमन थापा मगर, जो काठमाडौँको मुटु काठमाडौँको रत्न पार्कमा बन्द रहेको छ 33 तलाको जुन भ्यू टावर छ त्यसको अभियानकर्तामध्ये हुनुहुन्थ्यो। हस् त आजलाई बिदा हुन्छौँ, नमस्कार।